नमस्कार, म गोर्खा मोडल सेकेन्डरी स्कुलको कक्षा 10मा अध्ययनरत छात्र आयुष अधिकारी। आज गुरु पूर्णिमाको पावन अवसरमा सम्पूर्ण गुरु गुरुआमाहरूमा गुरु पूर्णिमाको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भनिन्छ, घर नै पहिलो पाठशाला हो र हामीले घरबाटै नै असल संस्कार सिकेका हुन्छौँ। हामीले घरबाट नै पहिलो ज्ञान आर्जन गरेका हुन्छौँ र हाम्रा माता पिता भनेका हाम्रा पहिलो गुरु हुनुहुन्छ। हामीलाई असल संस्कार दिनुहुने र हामीलाई असल मानिस बन्न प्रोत्साहन गर्नुहुने यस्ता भगवान्लाई कोटी कोटी नमन छ। घर पछिको दोस्रो पाठशाला भनेको हाम्रो विद्यालय हो, जहाँ हामीले शिक्षा आर्जन गरेका हुन्छौँ। हाम्रा गुरुहरूले हामीलाई शिक्षा दीक्षा दिनुहुन्छ। हाम्रा गुरुहरू भनेका हाम्रा गुरु मात्र नभएर एउटा असल मार्गदर्शक पनि हुनुहुन्छ, जसले हामीलाई असल मानिस बन्न प्रोत्साहन गर्नुहुन्छ। गुरु पूर्णिमालाई व्यास जयन्ती भनिन्छ र गुरु पूर्णिमा मनाउनुको पछाडि केही रहस्य रहेको छ। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अर्थात् गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन् अनि गुरु भनेकै भगवान शङ्कर हुन्। गुरु नै हुन् साक्षात् परब्रह्म। यस्ता गुरुलाई म नमन गर्न चाहन्छु। असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा आफूलाई शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्धा भाव प्रकट गरी मनाउने गरिन्छ। यो दिन गुरुका रूपमा ज्ञानको पूजा गर्ने गरिन्छ। गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै यो दिन देशभरि नै गुरु पूर्णिमा मनाउने गरिन्छ। गुरु पूर्णिमा अर्थात् व्यास जयन्ती। गुरु पूर्णिमा गुरु व्यासको पनि जन्मदिन पर्छ। आज यिनै गुरुका पनि गुरु व्यासका विषयमा केही कुरा गरौँ है त। गुरु व्यास अर्थात् महाभारतका रचयिता। गुरु व्यास महाभारतका रचयिता मात्र नभई महाभारतकै एउटा जीवन्त पात्र पनि हुन्। महाभारतका भीष्म र व्यास नाताले सौता दाजुभाइ हुन्। राजा शान्तनुले सत्यवतीलाई विवाह गर्छन् र सत्यवतीका पिता भने माझी हुन्छन्। राजा शान्तनुले सत्यवतीका पितालाई सत्यवतीका तर्फबाट भएका सन्तानलाई सिंहासनमा बसाउने वाचा गर्छन्। यसअघि शान्तनुले पुत्र भीष्मलाई राजकुमार घोषणा गरेर उत्तराधिकारी ठहर गरिसकेका हुन्छन्। पछि भीष्मले आफ्नो पिताको वाचा थाहा पाएर पितालाई वचनमा अडिग रहन आफू स्वयंले राजकुमारबाट हटेर सिंहासनमा कुनै दाबी नगर्ने घोषणा गरेका हुन्। यसरी आफ्नो पिताको खुसीको लागि भीष्मले राज सिंहासन छोड्छन्। गुरु व्यास सत्यवतीका विवाहका अघिका पुत्र हुन्। यिनका पिता पराशर हुन्। पराशर र सत्यवतीको आध्यात्मिक मेलले व्यासको जन्म भएको थियो। आफ्नी जन्म दिने माताको खोजीका क्रममा व्यास हस्तिनापुरतिर लागेका थिए। यिनै वेद व्यासले महाभारतका सकल घटनाक्रमलाई लेखेका हुन्। हिन्दू धर्मग्रन्थको प्रचलित धर्मग्रन्थ महाभारतका रचयिता व्यास गुरुका पनि गुरु हुन्। गुरुका पनि गुरु वेद व्यासको आजको दिनमा जन्म भएको हो र यिनले वेदका ज्ञानलाई बाँडेर वेदका प्रकारहरू र नाम छुट्याएको पवित्र दिनका रूपमा सम्झना गरिन्छ। आज वेद व्यासकै जन्मदिन परेकाले उनको सम्झनामा गुरु पूर्णिमा मनाइने गरिन्छ। सम्पूर्ण गुरु गुरुआमाहरूको त्याग, समर्पण र योगदानको कदर गर्दै फेरि पनि गुरु पूर्णिमाको धेरै धेरै शुभकामना।